नमस्कार साथीहरू, इन्फो नेपालको नयाँ भिडियोमा तपाईहरु सबैलाई स्वागत छ। र आजको यस भिडियोमा हामीहरू लिएर आएका छौँ OnePlus 5T Star Wars The Last Jedi limited एडिसनको unboxing video. जस्तो कि तपाईहरु सबैलाई थाहा छ, जब OnePlus 5T release भयो तब यो एउटा मात्रै कलरमा उपलब्ध थियो, जुन थियो मिडनाइट ब्ल्याक, र पछि यसमा लाभा रेड प्लस स्यान्डस्टर्म व्हाइट गरेर दुईटा कलरहरू पनि एड भयो, जसमध्ये Star Wars The Last Jedi limited edition Sandstorm व्हाइटमा available छ। स्पेसिफिकेसन वाइज जस्तो कि अरू रेगुलर OnePlus 5T मा थियो, यसमा पनि त्यही नै स्पेसिफिकेसनहरू छ। Snapdragon 835 processor with 120 gigs of onboard storage and 8 gigs of RAM. But यसलाई के कारणले लिमिटेड एडिसन भनिएको छ, यसको बारेमा आज हामी यस भिडियोमा जान्ने कोसिस गर्दैछौँ। हुन्छ, भिडियो सुरु गरौँ। जस्तै तपाईहरु देखिरहनु भएको छ, मेरो हातमा छ OnePlus 5T को फ्रेस बक्स, जुन मैले अहिलेसम्म ओपन गरेको छैन। हुन्छ, अब हामी यसलाई ओपन गरौँ। मैले यसको आउटर प्लास्टिक कभर रिमुभ गरिसकेको छु। अब मेरो हातमा छ OnePlus 5T को box and slowly I am going to open this. Wow, this is what you call beauty. तपाईहरु देख्न सक्नुहुन्छ, एकदमै स्यान्डस्टर्म व्हाइटमा स्टार वार्स एडिसनको OnePlus 5T रहेको छ यो बक्सभित्र। म यो फोनलाई निकाल्न गइरहेको छु। I don't know if you can see this properly. तपाईँ देख्न सक्नुहुन्छ यहाँ Star Wars Lucas Films Limited भनेर पनि यहाँ लेखिएको छ। So this is OnePlus 5T Star Wars limited edition. Front panel हेर्नुहुन्छ भनेदेखि जस्ट रेगुलर OnePlus 5T जस्तो ब्ल्याकमा रहेको छ, तर ब्याक प्यानल पुरै व्हाइट रहेको छ, जसमा OnePlus को लोगो छ। तपाईँ यसको लेफ्ट ह्यान्ड साइडमा हेर्नुहुन्छ भनेदेखि यो साइलेन्ट बटन जुन चाहिँ अप एन्ड डाउन गर्न सक्नुहुन्छ, यो चाहिँ रेड कलरमा उपलब्ध छ। यो भयो हाम्रो भोल्युम बटन। यसको राइट ह्यान्ड साइडमा छ SIM card tray and power button. यसको फिङ्गर प्रिन्ट सेन्सर जुन OnePlus 5 मा फ्रन्ट प्यानलमा थियो भनेदेखि अहिले यो सिफ्ट भएर ब्याकमा आएको छ, जसले गर्दा यसको बेजल धेरै नै मिनिमाइज भएको छ। Front camera and back camera, dual back camera छ यसमा। Let's move on ahead. यो बक्समा अरू के के छ त्यो पनि हामी हेर्न गइरहेका छौँ। Okay, so this is the cover which they are providing inside the box. र यो कभर निकै नै रक टाइपको देखिन्छ, स्टार वार्स भनेपछि वारियर मेटेरियल जस्तो कभर देखेको छ। निकै नै इम्प्रेसिभ लाग्यो मलाई यो कलर। तपाईँहरूलाई यो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कभरको अलावा हामीसँग रहेको छ रेगुलर सिम इजेक्टिङ टुल, जुन नर्मल्ली सबै फोनहरूमा हुने गर्दछ। त्यसको अलावा हामीसँग छ ड्यास चार्जर, जसलाई चाहिँ रेगुलर फोनमा हामीले फास्ट चार्जिङ भन्छौँ, तर OnePlusले यसलाई ड्यास चार्जिङ नाम दिएको छ। र ड्यास चार्जर सपोर्ट गर्ने केबल जुन चाहिँ red colour, which has always been red colour I think है, त्योमा एभाइलेबल छ। र किपिङ this aside, okay, हामी यो जिपर जस्तो कि देखेको छ, यो जिपर जस्तोलाई हामी रिमुभ गर्न गएको छौँ। Let's see, I don't know how this act like this है। Let's do it more carefully. Interesting. So यहाँ छ एउटा, I don't know what is this है, कार्ड टाइपको के मेटेरियल। ओके, यो इन्स्ट्रक्सन रहेछ, instruction guide for this thing. यसमा आएको छ यो एउटा निकै नै इन्ट्रेस्टिङ देखिएको छ यो। बट अनेस्ट मलाई थाहा छैन यो के गर्ने भनेर है। प्लस सँगसँगै यो पनि आएको छ, यो सायद केही होला, हामीले यहाँ एट्याच गरेर के गर्न मिल्ने। But we'll do this later है, and we'll continue to watch.
बक्समा चाहिँ के के इन्क्लुड भएर आएको छ। सो निकै नै आर्टिस्टिक फर्ममा यो राखिएको थियो बक्सभित्र जिपर जस्तो बनाएर, which really impressive. So let's put this aside and I think this is it. Okay, so हामीसँग कुनै पनि हेडसेट एभाइलेबल छैन। सायद OnePlus 5ले कहिले पनि हेडसेटहरू इन्क्लुड गरेको थिएन र यसमा पनि छैन। But you can always buy a headset because this phone has got this 3.5 mm jack still. So यो अचम्म लाग्न सक्छ किनकि 3.5 mm jack पहिला निकै नर्मल थियो, बट अहिले ठुल्ठुलो कम्पनी जस्तो कि एप्पलले, इभन गुगलले नयाँ लन्च गरेको फोनहरूमा पनि 3.5 mm ज्याकहरू हटाइएको छ। But it's good that OnePlus 5 is still continuing with it. तर यो आउनेवाला समय देखाउँछ कि जब, किनकि OnePlus 6 पनि लन्च हुँदैछ, त्यसमा चाहिँ यो ज्याक हुन्छ कि हुन्न। But for now we have this and which is a very good thing. So यो थियो हाम्रो OnePlus 5T को अनबक्सिङ भिडियो। तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आगामी दिनहरूमा तपाईँ कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ यसबारेमा पनि हामीलाई राय सल्लाह र सुझावहरू दिन नबिर्सनुहोला। तबसम्मको लागि तपाईँको समय राम्रो होस्। धन्यवाद।